जनकपुरको पवित्र भूमिमा, जहाँ हावाले पनि भक्ति बोकेको छ, त्यहाँ कहिले एक दिव्य आत्मा हिँडेकी थिइन्, सीता। उनी आमाबाट होइन, पृथ्वीबाट जन्मिएकी थिएन। राजकुमारी मात्र होइन, उनी साक्षात् धरतीमाता थिइन्, कोमल तर अटल सत्यमा अडिग। अयोध्याको सुनौलो दरबारबाट निकालिएपछि सीता नेपालका हरियाली वनहरूमा आइन्, जहाँ ऋषि वाल्मीकि थिए। त्यही उनले आफ्ना छोराहरू लव र कुशलाई ममता र धर्ममा हुर्काइन्। न त उनले कहिले आफ्नो भाग्यलाई दोष दिइन्, न त श्रीरामलाई श्राप। उनले त सत्य, प्रेम र सहनशीलताको बीज रोपिन् आफ्ना छोराको मनमा। समय बित्यो र भाग्य फेरि भेट गराउन आयो। लव र कुश रामायण गाउँदै अयोध्याको दरबारमा पुगे र जसलाई उनीहरूले कथा सुनाउँदै थिए, त्यो त उनीहरूको आफ्नै पिता राम थिए। सत्य एक्कासी सूर्यझैँ उदायो। रामको हृदय टुक्रियो अनि पुनः जुडियो। उनले एकपटक फेरि सीतालाई बोलाए, अन्तिम पल्ट। सबैको अगाडि सीता उभिइन्, रानीको रूपमा होइन, न त कुनै पीडित नारीको रूपमा, तर एक आमा, एक देवीको रूपमा। उनले भने, यदि मैले सधैँ सत्यको मार्गमा हिँडेकी छु भने, हे माता पृथ्वी, मलाई पुनः आफ्नो काखमा लिनुहोस्। संसार स्तब्ध भयो। हावा नि रोकियो र पृथ्वीले उनको बोलाइ सुने। सीताको खुट्टामुनि भूमि उज्यालो हुन थाल्यो। पृथ्वी चिरियो कमलझैँ सौम्य रूपमा। सीता हात जोडेर शान्त मुस्कानका साथ तल झर्न थालिन्। चराहरू आकाशमा उडे। मानिसहरू नतमस्तक भए। न त त्यहाँ पीडा थियो, न विद्रोह, केवल शान्ति र मोक्ष। आज पनि जनकपुरको हावा, मन्दिरका दीप र आमाले छोरीलाई सुनाएको कथा, सबैतिर सीताको सन्देश गुन्जिन्छ। उनले सिकाइन्, बल प्रतिशोधमा होइन, सहनशीलतामा हुन्छ। विजय क्रोधमा होइन, समर्पण र प्रेममा हुन्छ। जय सिया राम।